ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हामी दृष्टिविहीन भएका व्यक्ति, हामी भाग्यले ठगेका व्यक्ति, हामी राज्यले पछाडि पारेका व्यक्ति, हामी शिक्षित व्यक्ति, हामी हातमा सिप भएका व्यक्ति, तर आज हामीसँग हाम्रो हातमा भएका सिप र हामीले आर्जन गरेको शिक्षाको कदर हाम्रो देश नेपालमा भएन। साह्रै दुःख लाग्दो कुरो छ। र हामीले कुनै पनि रोजगारीको व्यवस्था सरकारले नगरिसके पछाडि अब दैनिकी जीवन त चलाउनु पर्यो, साँझ बिहानको चुलो त बाल्नु पर्यो, होइन हजुर? त्यही चुलो बाल्नको लागि चाहिँ हामी सडक साङ्गीतिक कार्यक्रममा जुट्छौँ। हेर्नुहोस्, गीत सङ्गीतको कार्यक्रममा जुट्छौँ अनि मन्दिरमा भक्तजनहरूले दिनुभएका थोरै थोरै सहयोग रकम जुटाएर चाहिँ हामीले आफ्नो बालबच्चा पढाउने, होइन, कोठा भाडा तिर्ने अनि साँझ बिहानको भोको पेट भर्ने, बिरामी हुँदा औषधि उपचार गर्ने माध्यम हाम्रो आय स्रोतको माध्यम भनेको साङ्गीतिक कार्यक्रम हो। यो साङ्गीतिक कार्यक्रम गर्दाखेरि हामीलाई पशुपति विकास कोष, बौद्ध विकास कोष, महानगर प्रहरी, जनपथ प्रहरी उहाँहरूले हामीलाई धरपकड गर्ने, कुटपिट गर्ने त्यस्तो कार्यहरू गर्नुभयो। हामीलाई सह्य भएन, जबकि हामी आफैसँग हारिसकेको मान्छे अन्तिम विकल्प भनेको अर्काको सहयोग लिनु हो, त्यो पनि नदिएपछि अब हामी के गर्ने त भनेर हाम्रो कमिटीमा छलफल गर्दाखेरि अब हामी माईतीघर मण्डलामा गएर धर्ना बस्नुपर्छ। धर्ना बस्यौँ भने विभिन्न मिडियाकर्मी साथीहरू हजुरहरू जस्तै आउनुहुनेछ, खिच्नुहुनेछ र यो हाम्रो आवाज सरकार सामु पुर्याइदिनु हुनेछ र हामीलाई भोलिको दिनमा रासोपाको सरकारले पक्कै पनि व्यवस्था गर्छ भनेर हामी आज धर्ना बसेको तेस्रो दिन भयो सर। हामीले ज्ञापन पत्र जतिवटा सरकार फेरिन्छ त्यतिवटालाई बुझाएका छौँ सर। हामीलाई सडक सङ्घर्ष गर्न धुवाँ धुलोमा यो हाम्रो रहर नभएर बाध्यता हो। ज्ञापन पत्र बुझाउँछौँ, केही समय सडक साङ्गीतिक कार्यक्रमबाट धरपकड गरिँदैन, त्यहाँबाट केही समय पछाडि फेरि धरपकड गरिन्छ। अहिले हामी समन्वय गर्दैछौँ, हुन्छ तपाईँहरूलाई के व्यवस्था गर्न सकिन्छ भनेर अहिले मन्त्रालयबाट दुईजना आउनु पनि भएको थियो है, अनि आउनु पनि भएको थियो। अनि हुन्छ मात्रै भन्नुहुन्छ, हुन्छ मात्रै भनेर भएन, हुनु पर्यो। जहिलेसम्म हाम्रो माग पुरा हुँदैन, गाँस बास कपास स्वास्थ्य शिक्षा रोजगारको व्यवस्था हुँदैन, त्यतिन्जेलसम्म हामी 7 दिनसम्म यसै गरी सबैजना जम्मा भएर धर्ना दिनेछौँ। त्यहाँभन्दा अगाडि हाम्रो अनि रिले अनसन सुरु हुन्छ। कतिपय साथीहरू पढे लेखेका हुनुहुन्छ होइन, उहाँहरू जागिर खान योग्य भएका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई होइन त्यो किसिमको आफआफ्नो पालिकासँग समन्वय गरेर जागिरको व्यवस्थापन गरियोस्। कोही नपढेका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई कुनै जीवनयापन भत्ताको व्यवस्थापन गरियोस् होइन। कोही नपढेका नलेखेका दृष्टिविहीन र पूर्ण रूपमा अपाङ्ग पनि हुनुहुन्छ है, दृष्टि त गुमाउनु नै भएको छ, शरीरका अन्य अङ्गहरूको पनि अपाङ्ग हुनुहुन्छ, मिलाएर सरकारले व्यवस्थापन गरिदिनु पर्यो भन्ने हाम्रो माग हो। रमेश प्रसाई, माननीय रमेश प्रसाईजीलाई हामीले बारम्बार भनेका छौँ होइन। उहाँले के भन्नुहुन्छ भनेपछि मागेर खानेको विचारमा त कुरा गर्ने व्यक्ति त म होइन भन्नुहुन्छ, तर हामी कसरी माग्ने भएका छौँ भन्ने कुरालाई उहाँले मध्यनजर गरेर एकचोटि कुरा उठाएर भएन कि हुनु पर्यो, दृष्टिविहीनका लागि सरकारले व्यवस्थापन गर्नु पर्यो भनेर उहाँले पटक पटक कुरा उठाउनु पर्यो। उहाँलाई साथ दिने त हामी छौँ नि, अहिले त हामी त शान्तिपूर्ण धर्ना बसिरहेका छौँ होइन। सरकारले भोलि हामीलाई व्यवस्थापन गरेन भने त हामी चरणबद्ध रूपमा अगाडि बढ्नु पर्यो नि त, त्यो त हाम्रो त लक्ष्य उद्देश्य त पुरा गर्नै पर्यो। हामी बारम्बार पोहोरको साल माइती त्यहाँ शान्ति बाटिकामा बस्यौँ होइन, त्यहाँबाट पनि धेरैचोटि ज्ञापन पत्र बुझाउन गयौँ हामी, तर हाम्रो सुनवाई भएन। जति गरे पनि सुनवाई नभइसके पछाडि अब भने हामी छोड्नेवाला छैनौँ भनेर अब कम्मर कसेर लागेका छौँ सर। अब रमेश प्रसाईजीले साथ दिनु भएन भने पनि, रमेश प्रसाईजीले साथ दिनु भएन भन्नाले एकचोटि सांसदमा कुरो उठाएको सुनियो, त्यति जब उहाँले कुरो उठाउनु भयो दृष्टिविहीनलाई धरपकड भयो भनेर झनै हामी पुलिस प्रहरीबाट कुट्यौँ पिट्यौँ भनेपछि उहाँले उठाएको कुरा खै त राज्यले सुनेको, राज्यले सुन्नु पर्यो के, विशेष गरी राज्यले सुन्नु पर्यो। जबकि एउटा दृष्टिविहीन व्यक्तिलाई होइन हाम्रो देशमा सबैभन्दा कमजोर व्यक्ति भनेको दृष्टि, संसार नदेख्नु भनेको सबैभन्दा अन्तिम अवस्थाको अपाङ्ग मान्छु के म। एउटा खुट्टा नहुनु, बैशाखी टेकेर हिँड्नु, म त्यसलाई खासै नराम्रो ठान्दिनँ, किनभने हामीलाई त अगाडि को आयो, को छ, के भन्दैछ, के गर्दैछ, कहाँ जाँदैछौँ भन्ने कुरा हाम्रो आफ्नै जीवनको भरोसा छैन नि त। हो, यस्ता व्यक्तिलाई सरकारले नरुवाओस्, सरकारले छिटोभन्दा छिटो होस्, छिटोभन्दा छिटो हाम्रो माग पुरा गरिदियोस् भन्ने मेरो भनाइ।